निजी क्षेत्रले गरेको अपेक्षा भनेको लगानीको वातावरणको निमित्त बाधकका रूपमा रहेका नेपालका ऐन कानुन कार्यविधि यी विविध किसिमका हडल्सहरू यसले हटाउने र सहजीकरण गर्ने। एउटा उदाहरणको लागि भनौँ, म ऊर्जा क्षेत्रमै काम गर्ने भएकोले नेपाल विश्वकै दोस्रो धनी देश भनेर चिनिन्छ, तर काम गर्ने आयोजना निर्माण गर्ने क्रममा नेपालमा भए जति 75% मन्त्रालय र निकायमा धाउनुपर्ने जुन छ त्यो वान डोर सिस्टम हुन्छ, त्यसको लागि काम गर्नुपर्छ। तब मात्रै नेपालमा विकासको गति लिन सक्छ र रोजगारी पनि, औद्योगिक वातावरण पनि, पेसा व्यवसाय पनि, साना ठुला घरेलु मझौला सबैको लागि चाहिँ पैसाभन्दा पनि सहजीकरण, अर्थात् चाहिँ के के बाधक छ त्यसलाई तुरन्तै पुनर्लेखन गर्ने कि संशोधन गर्ने कि खारेज गर्ने कि जस्ता कार्यहरू गरिदियो भने चाहिँ निजी क्षेत्रले राज्यलाई उपलब्ध गराउनुपर्ने नियमभित्र रहेर सम्पूर्ण राजस्व सङ्कलनदेखि लिएर सबैमा टेवा पनि पुग्छ त्यसले।